त्यही भएर भगवानको यहाँ कुनै पनि परमात्माको नाम लिनु भएन। भगवान आमा जस्तो हुनुहुन्छ अरे, शुश्रूषाः वितक्षणा, आमाले जस्तो हामीले जसरी साना नानीलाई सेवा गर्नुहुन्छ भने हामीले पनि भगवानको सेवा मात्रै गर्नुपर्छ। भगवानले आफै पूर्ण गरिदिनुहुन्छ। हेर यस्तो परमात्मा हुनुहुन्छ। यिनै भगवानमा धी भनेको सधैँभरि बुद्धि लागिरहोस् भनेर परमात्माले आज पुकार गर्नुभयो। कुनै पनि भगवानको मङ्गल आचरण गर्नुभयो सज्जन, परमात्मासँग मङ्गल आचरण गर्नुभयो। आउनुहोस् एउटा मिठो भजनमा आनन्द लिउँ, तत्पश्चात अगाडिका पावन कथा प्रसङ्गमा आनन्द लिनेछौँ। बोले भक्तवत्सल भगवान की
जय हो। म विषय बन्धनमा छु आए तिमी।
शुकदेवले गान गरेको भागवत के नमिठो होला? सुगाले चोच मारेको फल त्यति मिठो छ भने शुकदेवले गान गरेको भागवत के नमिठो होला त? कति मिठो छ। न गुठी छ न बोक्रो छ, जति खायो त्यति खाउँ खाउँ लाग्नेवाला, जति पान गरौँ त्यति पान गरौँ गरौँ लाग्नेवाला हो भागवत। कहिलेसम्म पान गर्ने त? रसम आलय, जबसम्म रसको घर बन्दैन, जबसम्म रसको घर बन्दैन तबसम्म पान गरिराख। रसम आलयम, रसको घर नबनुन्जेलसम्म पान गरिराख। वर्णन गर्नु हो। हेर, जसरी मोहुरहो रसिका भुवि भावुका, जसरी रसिक जनहरूले आज पान गरिरहनुहुन्छ, मोहर भनेको र बार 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 पान गरिरहनुहुन्छ, त्यस्तै प्रकारले पान गरिराख। हेर, तिनवटा कुरामा जहिले सन्तोष गर्नु, तिनवटामा असन्तोष के होला? तिनवटा कुरामा जहिले सन्तोष गर्नु होला। सन्तोषु त्रिषु कार्येषु स्वदारे भोजने धने त्रिषु चैव न कर्तव्यो स्वाध्याय जपदानयो। पहिलो नम्बरमा तिनवटा कुरा सन्तोष। त्रिषु चैव न कर्तव्यो स्वाध्याय जपदानयो, स्वदारे भोजने धने, तिनवटा कुरा सन्तोष गर्नु अरे। सबैभन्दा पहिलो पति पत्नीमा जहिले पनि आनन्द लिनुपर्छ। पति पत्नीमा अर्काकी पत्नी राम्री देखेर डाहा गर्नु भएन, अर्काको पति राम्रो देखेर डाहा गर्नु हुँदैन। एकचोटि भनिदिनु न राधे राधे। परिवारमा यहाँ धर्मशास्त्रले बनाएको गरेको छ सन्तोषु त्रिषु कार्येषु। स्वदार भनेको पत्नी, पति पत्नी त्यति सहीले बनिँदैन सज्जन। धर्मशास्त्रको मत छ पूर्व जन्मको कमाई हुनुपर्छ, नत्र भने झापाको मान्छे डोटीमा गएर बिहा गर्नुपर्छ र पर्दैन नि। आखिरमा आफ्नो ललाटमा जहाँ लेखा छ त्यहाँ बिहा गर्नुपर्छ। बुधबारे वर्णेको मान्छे उदयपुर गाईघाट जानुपर्छ र पर्दैन नि। विचार गर्नुहोस् न। त्यसले गर्दा धर्मशास्त्रले वर्णन गर्छ पति पत्नी भनेको पूर्व जन्मको कमाई हो। त्यही भएर पति पत्नीमा जहिले पनि खुसी रहनुपर्छ नि। अर्काका पति चाहिँ कति राम्रो मेरो चाहिँ भन धारे हात पारेर होइन अरे नगर्छ। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु राधे राधे। धर्मशास्त्रले भन्दैछ स्वदार भनेको पत्नी जस्तो छ सन्तो गर्नुपर्छ। अनि भोजने भनेको भोजन, पाको दोषो नदियते, पाकेको चिजलाई दोष दिनु हुँदैन। किन? हाम्रो त अब्जेस लाउने चलन छ नि त, फेरि भान्सामा काम गर्न गाह्रो छ। आमाहरूलाई थाहा छ नि है, कहिले नुन लागेन भनौँ, कहिले खोर्सानी पिरो भयो भनौँ, गाली त एउटा एउटा गरिरह्यो। भोजनमा काम गर्न थाहा हुन्छ, म जस्तालाई थाहा हुँदैन, म जस्तालाई थाहा हुन्छ। विचार गर्नुहोस् न। त्यही भएर पाको दोषो नदियते, पाकेको चिजलाई दोष नदिनु अरे। किन? एक साग त हो नि, भरे त आफै मिठो पकाएर खायो भइगयो नि, जस्तो खान मन लाग्छ त्यस्तै बनाएर खायो भएन र। त्यही भएर पाकेको चिजलाई दोष दिनु हुँदैन, सन्तो गर्नुपर्छ। जे पाकेको छ सन्तो गर्नुपर्छ। भोजने धने भनेको धनबहादुर भुजेल होइन, धन सम्पत्ति अर्काको देखेर डाहा गर्नु हुँदैन। फल्नाले चाहिँ यति कमायो मेरा चाहिँ छोरा भन धारे हात पारिहाल्यो, होइन, नगर्नु। जति छ नि पूर्व जन्मको कमाइ हो यो। खोजेर पाइने भए त कसलाई दुखी भएर हिँड्ने मन छ र? छैन नि त। आनन्दमा रमाउने त सबैलाई रहर छ नि, छैन र? त्यही भएर सम्पत्ति पनि पूर्व जन्मको कमाइ हो, अहिले खोज्दा पाएको होइन। जेठाले कमाएन माइलाले कमायो भने रिस गर्दा भयो त, माइलाको भाग्यमा त्यही थियो त। साइलाले कमाएन काइलाले कमायो भन्दा भएर भएन। पूर्व जन्म जस्तो कमाइ छ नि, जे लिएर आएको छ त्यो हुनुपर्छ। त्यसले गर्दा सम्पत्ति पनि डाहा गर्नु हुँदैन, सन्तोष गर्नुपर्छ। जति छ सन्तोष गर्नुपर्छ। तिनवटा कुरा के के? पत्नी, भोजन र धन। यी तिनवटा कुरामा जहिले सन्तोष गर्नु। अब तिनवटा कुरा असन्तोष भनेको चाहिँ के हो त? त्रिषु चैव न कर्तव्यो स्वाध्याय जपदानयो। स्वाध्याय भनेको के हो? स्वाध्याय भनेको के हो? पढेका कुरा फेरि रिपिट गर्नु, पढ्नु। तर हामी त पहिले पहिले के गर्थ्यौँ? पाँचमा पास हुन पाएको छैन, किताब साटेर खाइहाल्थ्यौँ। होइन अरे, कमसेकम त्यो मैले पढिसकेँ नभन्नु अरे, जीवनमा कहिले पढेर सकिँदैन, पढेर जीवनमा कहिले सकिँदैन, अनि जानेर कहिले जानिँदैन। त्यही भएर मैले जाने नभन्नु अरे, मैले पढेँ नभन्नु अरे, पढेको कुरा रिपिट गरिरहनु, यानि कि पढिरहनु, रिपिट गरिरहनु, रिपिट गर्नु। स्वाध्याय भनेको त्यही हो, रिपिट गर्नु, यानि कि पढेका कुरा फेरि पढ्नु, फेरि पढ्नु। वर्णन गर्नुभयो। त्यसमा असन्तोष बढोस् अरे, ताकि मैले हिजो पढेँ होइन, मैले फेरि पढ्नुपर्छ, फेरि मैले हेर्नुपर्छ। त्यही भएर हामीलाई गुरुकुलमा गुरुले के गर्नुहुन्थ्यो? मरिमरि दुःख गरेर पाठ बुझायो, अब भोलिपल्ट फेरि त्यही पाठबाट लानु पर्थ्यो, फेरि अगाडिबाट त्यहाँसम्म लानु पर्थ्यो, अनि फेरि त्यहाँदेखि अर्को पाठ दिनुहुन्थ्यो, फेरि पर्सिपल्ट फेरि अगाडिबाट अर्को पाठसम्म पुर्याउनु पर्थ्यो। त्यही गर्नु भएको थियो नि त, आज आनन्द भएको छ। त्यही भएर पढेको कुरा फेरि पढिरहनु, यसमा असन्तोष बढोस्। स्वाध्याय। जप भनेको के हो? अहिले जप त उठाइ त 9 बजे हुन्छ, के को जप हुनु है? विचार गर्नुहोस् न। धर्मशास्त्रले भन्छ, कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले दितो ब्रह्मा, प्रभाते करदर्शनम भनेर यसो हात हेर्नु भनेर धर्मशास्त्रले भन्छ। प्रातःकालमा उठ्ने बित्तिकै खाटामा बसेर पहिले हात हेर्नु अरे। कराग्रे वसते लक्ष्मी, हे कराग्रे भनेको हात, यिनै मेरा हातमा सधैँभरि हे लक्ष्मी बसिरहनु भनेर बिहान हेर्नु भनेर धर्मशास्त्रले भन्छ। तर अहिले त के भएको छ? कराग्रे वसते लक्ष्मी होइन, कराग्रे वसते लक्ष्मी होइन। जब प्रातःकालमा फेसबुक दर्शन भनौँ, मोबाइल पल्टाइहाल्यो, कसले म्यासेज कति गरौँ, कसले कतिवटा म्यासेज पठाएछ, मैले रिप्लाई गर्न पो भ्याइनँ कि भन, हात हेर्नु होइन, पहिले फेसबुक हेर्नु पर्यो। एकचोटि भन्दिनँ राधे राधे, सबैले भन्नु ल राधे राधे। अहिले त धर्मशास्त्र त्यस्तो भएको छ नि त। त्यसले गर्दा धर्मशास्त्रले भन्छ प्रातःकालमा उठेर जप गर्नुपर्छ, जप गर्नुपर्छ। तर धर्मशास्त्रले के भन्छ? पहिलो कुरा, अर्को कुरा पनि यहाँ वर्णन गर्नुभयो, शतम विहाय भोक्तव्यम, शतम विहाय भोक्तव्यम सहस्रम स्नानमाचरेत् लक्षम विहाय दातव्यम कोटिम त्यक्तम हरिम जपेत्। 100 काम छोड्नु, खाना नछोड्नु। खानाका लागि त हो नि शरीर होइन, नखाइ कहाँ गर्न सकिन्छ? शतम विहाय भोक्तव्यम, 100 काम छोड्नु, खाना नछोड्नु। तर फेरि के भन्नुभयो? सहस्रम स्नानमाचरेत्, 1000 काम छोड, नुहाउन नछोड भने चाहिँ पहिले खाने कि नुहाउने रहेछ? विचार गर्नुहोस् है। सहस्रम स्नानमाचरेत् लक्ष्यम विहाय दातव्यम, लाखौँ काम छोड, दान गर्न नछोड। के भन्नुभयो? पहिले खाने रहेछ कि नुहाउने रहेछ कि दान गर्ने? त्योभन्दा पछाडि भन्नुभयो लक्ष्यम सहस्रम स्नानमाचरेत्, 1000 काम छोड, नुहाउन नछोड। लक्ष्यम विहाय दातव्यम कोटिम त्यक्तम हरिम जपे, करोडौँ काम छोड तर भगवानको नाम जप्न चाहिँ कहिल्यै नछोड। बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की। भज गोविन्द गोविन्द गोपाल भज।
भज गोविन्द गोविन्द गोपाल भज
सबैले खै त
गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल भज मुरली मनोहर नन्दलाला भज मुरली मनोहर नन्दलाला भज गोविन्द
हरि बोल, जय हो, जय हो, हरि बोल। गोविन्द पाल भज गोविन्द गोविन्द गोपाल। खोइ त ताली, ताली चाहिँ बिस्तारै बिस्तारै है, हातमा ठेउला उठ्न सक्छ। जय हो।
भज गैया चरैया नन्दलाला भज गैया चरैया
नन्दलाला
भज गोविन्द
गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल। जय हो हरि
मुरली मनोहर नन्दलाला भज मुरली मनोहर नन्दलाला भज गोविन्द
गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल। गोविन्द भगवान के, भक्तवत्सल भगवान के, सबैले भन्नला राधे राधे।
जय हो।
वर्णन गर्नुभयो, करोडौँ काम छोड्नु, भगवानको जप गर्न कहिले नछोड्नु। धर्मशास्त्रले भन्न लाग्यो, आखिरमा मैले जप पो गरिनँ कि भनेर मनमा असन्तोक बढोस्। के के कुरामा सन्तोक? तिनवटा कुरा, असन्तोक स्वाध्याय जप। जप मैले गरिनँ कि भनेर असन्तोक बढोस्, असन्तोक होस् अरे, मैले हिजो गरेँ होइन, मैले आज गरिनँ कि भनेर असन्तोक बढिरहोस्। अनि दान यो दान गर्न, दान गर्न असन्तोक बढोस् अरे, हिजो गरेको दानले आज हुन्न, किन? अघि खाएकोले भरे हुँदैन हुन्छ त? अघि खाएकोले भरे हुँदैन भने अनि अस्ति गरेको दानले आजसम्म भइरहला त? त्यही भएर दान गर्नमा असन्तोक बढिरहोस् अरे सज्जन। किन? दान गर्नु भनेको शुद्धि गर्नु हो। जसरी अन्नदान गर्यो भने अन्न शुद्धि हुन्छ, द्रव्य दान गर्यो भने द्रव्य शुद्धि हुन्छ, वस्त्र दान गर्यो भने वस्त्र शुद्धि हुन्छ। त्यही भएर धर्मशास्त्रले वर्णन गर्छ, आखिरमा हामीले द्रव्य शुद्धि गर्नुपर्छ, अन्न शुद्धि गर्नुपर्छ भने जति सकिन्छ दान गर्नुपर्छ, असन्तोक बढिरहोस् भनेर यसरी वर्णन गर्नुभयो। सबै कुरा चर्चा परिचर्चा गराउनु भयो, परमात्माको चिन्तन गराउनु भयो। आज सत्व गुणलाई धारण गर्नेवाला विष्णु भगवान, रजोगुणलाई धारण गर्नेवाला ब्रह्मा अनि तमोगुणलाई धारण गर्नेवाला शङ्कर भगवान। विचार गर्नुहोला, सत्वगुणी विष्णु भगवान हुनुहुन्छ, रजोगुणी ब्रह्मा हुनुहुन्छ अनि तमोगुणी शङ्कर भगवान हुनुहुन्छ। ब्रह्माले सृष्टि गर्नुहुन्छ, विष्णु भगवानले पालन गर्नुहुन्छ अनि शङ्कर भगवानले उपसंहार गर्नुहुन्छ। यानि कि यो धरतीबाट आज हामीलाई लाने काम भनेको परमात्माले गर्नुहुन्छ भनेर यसरी वर्णन गर्नुभयो। भगवानका 24 अवतारको वर्णन गर्न लाग्नुभयो। भगवानका 24 अवतार वर्णन गर्नुहुन्छ। सबैभन्दा पहिलो कुरा आज यहाँ वर्णन गर्नुभयो, सैव प्रथमं देवा कौमार स्वर्गमास्थित चचार दुस्सरं ब्रह्म ब्रह्मचर्य मखण्डित। भगवानको 24 अवतार मात्रै होइन, अनेक अवतार छन्, तर भागवतले आज 24 अवतारको वर्णन गरेको छ सज्जन। भागवतमा वर्णन गर्नुभएको छ, यहाँ भन्न लाग्नुहुन्छ, वर्णन गर्नुहुन्छ। सबैभन्दा पहिलो परमात्माले के अवतार धारण गर्नुभन्दा चार कुमारहरू भएर आउनुभयो, सनक, सनन्दन, सनातन, सनत कुमार। सबैभन्दा परमात्मा चार कुमार भनेर आउनुभयो, सनक, सनन्दन, सनातन, सनत कुमार। दोस्रो ब्रह्मचर्यको व्रत पालन गर्नका निमित्त सबैलाई ज्ञान दिनका लागि आज भगवान चार कुमार बनेर आउनुभयो। दोस्रो वराह अवतार, यदि परमात्माले वराहरूप धारण गर्नुभएको थिएन भने तब हामी बसेर यसरी खुलालका घर भनेर यहाँ भागवत गर्ने थिएनौँ, बुढाथोकीका घर भन्ने थिएनौँ। किन? यो त सबै जलामय थियो नि त।
यो त जलामय थियो, सबै जलमा डुबेकी रसातलमा डुबेकी पृथ्वीलाई आज स्थापित त वराह भगवानले गर्नुभएको छ नि त। त्यही रसातलमा डुबेकी पृथ्वीलाई साक्षात वराहरूप भगवानले धारामा च्यापेर ल्याएर आज यो थापन नगर्नु भएको भए तपाईँ हामी यसरी बसेर चर्चा परिचर्चा गर्ने थिएनौँ। त्यही भएर यो थल मुनि पनि जल छ, जल नभए कलमा पानी कहाँबाट आयो? यो थल मुनि जल नभए कलमा पानी कहाँबाट आयो? एकचोटि भन्दिन्न राधे राधे, सबैले भन्दिन्न राधे राधे वर्णन गर्नुहुन्छ।
राधे राधे।
त्यही भएर यो मुनि पनि जल छ, माथि पनि जल छ, बिचमा तपाईँ हामी छौँ। माथिको जलले कति बेला छोप्ला डर हुँदैन, यानि कि डर भइरहेछ, अनि मुनिको जलले कति बेला हामीलाई छोप्ला डर भइरहेको छ, विचार गर्नुहोस् त। त्यही भएर माथि पनि जल छ, मुनि पनि जल छ, बिचमा थल छ, अनि तपाईँ हामी नाचिरहेका छौँ, रमाइरहेका छौँ। वर्णन गर्नुभयो वराहरू भगवान वराह अवतार धारण गर्नुभयो। तेस्रो देवर्षि नारद भनेर आज भगवानको दिव्य चर्चा परिचर्चा गर्नुभयो, भगवानको नामलाई स्थापित गरिदिनु भयो। नर नारायण चौथो अवतार। नर भनेको जल, अयन भनेको घर। जलमाथि घर बनाएर बस्नेवाला को त भन्दा उनै नारायण भगवान। भगवान हरि मात्रै हुनुहुन्छ। जलले जलमाथि शेषनाग भगवानका यिनै आज चरण कमलमा तिनै शेषनाग भगवानलाई सरसैया बनाएर सुत्ने भनेको त नारायण भगवान मात्रै हो कि होइन? त्यही भएर नर भनेको जल हो, अयन भनेको घर हो। आज जलमाथि घर बनाएर बस्नेवाला भनेको लक्ष्मीनारायण भगवान की वर्णन गर्नुभयो। पाँचौँ अवतार कपिल अवतार। भगवानले कपिल अवतार धारण गरेर आफ्नी माता देवहूतिको उद्धार गर्नुभयो। आमा स्वधर्म अनिधनम श्रेय पराधर्म भयावह। जीवनमा सबै त गर्नुहोस् आमा, तर धर्म परिवर्तन कहिले पनि नगर्नुहोस्। धर्म परिवर्तन गर्नु भनेको आमा बेच्नु हो, राम्रो होइन आमा भनेर आमालाई आज ज्ञान शङ्का थियो, सबै भएका शङ्कालाई परित्याग गरिदिनु भयो। सबै परित्याग त्याग गरेर शङ्का मुक्त गरेर आज आमाको पनि कल्याण गर्नुभयो कपिल भगवान। त्यसै गरेर छैटौँ अवतार दत्तात्रेय। दत्तात्रेयका 24 गुरु आउँछ एकादश खण्डमा। आज जललाई पनि गुरु बनाउनु भयो, थललाई पनि गुरु बनाउनु भयो, आकाशलाई पनि गुरु बनाउनु भयो, वायुलाई पनि गुरु बनाउनु भयो, वृक्षलाई पनि गुरु बनाउनु भयो, आज सर्पलाई पनि गुरु बनाउनु भयो। किन कहिले पनि अर्काको अवगुण केलाउनु हुँदैन र गुण मात्रै केलाउनु पर्छ। हामी त कस्ता छौँ मनुष्य, थाहा छ। तपाईँले 100वटा राम्रा कर्म गर्नुहोस् न, एउटा मात्रै तपाईँले नराम्रो कर्म गर्नुभयो भने त्यही एउटा मात्रै अवगुणलाई लिएर हिँड्ने समाज तपाईँ हामी नै हो। एकचोटि भनिदिनु न राधे राधे। अनि हाम्रो कल्याण कहिले हुन्छ? त्यही भएर धर्मशास्त्रले वर्णन गर्छ, अर्काको अवगुण होइन गुण मात्रै केलाउनु पर्छ। अर्काको अवगुण होइन, तर तब हामी त अर्काको अवगुण केलाउँछौँ, गुण कहिले केलाउँदैनौँ। तब हाम्रो प्रशंसा कति बेला हुन्छ? मरेका दिन हुन्छ। विचार गर्नुहोला, तपाईँले राम्रा कर्म गरेका प्रशंसा जब तपाईँ मरेर आज प्राणरहित बन्नुहुन्छ नि, तब मनुष्यले तपाईँको प्रशंसा गर्न थाल्छ। अनि मृदुभाषी, समाजसेवी, आज विद्वान भनेर तपाईँको प्रशंसा गर्न थाल्छ। मरेपछि गर्नुको प्रशंसाको अर्थ के हुन्छ सज्जन? मरेपछि गर्नुको प्रशंसाको अर्थ केही पनि हुँदैन। त्यही भएर धर्मशास्त्रले भन्ने गर्नुहुन्छ, आखिरमा अर्काको अवगुण होइन, गुणलाई मात्रै केलाउनु पर्छ। गुण मात्रै लिएर हिँड्नुपर्छ, अवगुणलाई लिएर हिँड्नु हुँदैन वर्णन गर्नुभयो। त्यही भएर दत्तात्रेयले 24 गुरु बनाउनु भयो। कहिले पनि पृथ्वीको अवगुण केलाउनु भएन, पृथ्वीको गुण मात्रै केलाउनु भयो। चाहे खने पनि ठिकै छ, नखने पनि ठिकै छ, फोहोर गरे पनि ठिकै छ, सफा गरे पनि ठिकै छ, जे भए पनि समर्थवान छिन् आज पृथ्वी। त्यही भएर आज उनलाई गुरु बनाउनु भयो। वायुलाई किन? आज वायुले राम्रो पनि उडाएकै छ, नराम्रो पनि उडाएकै छ। त्यही भएर सन्तले पनि त्यस्तै बन्नुपर्छ, राम्रो पनि लिनु पर्दो रहेछ, नराम्रो पनि लिनु पर्दो रहेछ। त्यही भएर वायुलाई गुरु बनाउनु भयो। हो, आकाशलाई गुरु बनाउनु भयो, आकाश सर्वव्यापक छ। यसरी दत्तात्रेयका 24 गुरुको वर्णन गर्नुभयो। सातौं अवतार यज्ञ पुरुष भगवान। यज्ञ पुरुष आज यिनै यज्ञ पुरुष दक्षिणाका साथमा विवाह गर्नुभयो। यज्ञकी पत्नीको नाम हो दक्षिणा। त्यही भएर तब हामीले यज्ञ नगरिकन केही पनि सफल बन्दैन, चाहे जन्मिँदा हो चाहे मर्दा होस्। तब हामीले अवश्य यज्ञ गर्नुपर्छ, हवन गर्नुपर्छ। हवन नगरिकन तपाईँ हाम्रो सिद्धता प्राप्त हुँदैन। त्यही भएर यज्ञकी पत्नीको नाम हो दक्षिणा। यज्ञ गरेपछि दक्षिणा गर्नुपर्छ अरे। किन भन्दा तपाईँले ज्वाइँलाई छोरी दिनुभयो, छोरी त दिनुभयो, तर सधैँभरि माइतमै मात्र राख्नुभयो भने ज्वाइँ कहिले खुसी हुँदैन हुन्छन् र? हुँदैन नि। त्यही भएर यज्ञ गरेपछि दक्षिणा गर्नुपर्छ। भक्तवत्सल भगवान के वर्णन गर्नुभयो। अब त आठौँ अवतार ऋषभदेव अवतार। आज यिनै ऋषभदेव भगवान का घरमा 100 भाइ छोरा थिए। जहिले छोरालाई बाबाले सत्य कर्म सिकाउनुपर्छ, सत्कर्म सिकाउनुपर्छ, कर्म गर्न सिकाउनुपर्छ। हेर बाबु हो, धन सम्पत्ति जगेडा गरिदिनु मात्रै राम्रो कुरा होइन अरे। छोराछोरीलाई सत्मार्गमा लाउन सकिएन भने बाबु भएको अर्थ हुँदैन अरे। धन सम्पत्ति भनेको त विद्या भएपछि सम्पत्ति आफै कमिन्छ, तर विद्या पहिले दिनु पर्यो नि त। सत्मार्गमा हिँड्न सिकाउनु पर्यो, सत्कर्म सिकाउनु पर्यो। सत्कर्म सिकाइयो भने आफै विद्या प्राप्ति हुन्छ, अनि विद्या प्राप्ति भने सम्पत्ति कमिन्छ। विद्याभन्दा ठुलो सम्पत्ति अर्को छैन। ऋषभदेवले जहिले पनि उहाँका घरमा 100 भाइ छोरा थिए। 100 भाइ छोरा मध्येमा जेठो छोरो भरत हुनुहुन्थ्यो। भरतलाई जहिले पनि ज्ञानका कुरा वर्णन गर्नुहुन्थ्यो। सबै भाइलाई राखेर अनि प्राथमिक चाहिँ कसलाई जेठोलाई दिनुहुन्थ्यो अरे। सधैँभरि ज्ञान दिनुहुन्थ्यो, ज्ञान आर्जन गराउनुहुन्थ्यो। आज त्यसले गर्दा उहाँका छोराहरू आज जहिले पनि के भए, 81 भाइ कर्मकाण्ड ब्राह्मण भए, 9 भाइ 9 खण्डका राजा भए, अनि 10 जना योगेश्वर बने, योगी बने। त्यही भएर हामीले पनि हाम्रा सन्ततिलाई सत्कर्म सिकाउनु पर्छ अरे, सम्पत्ति कमाउन सिकाउने होइन अरे। विद्या पढ्न सिकाउनु पर्छ, ज्ञान दिन सिकाउनु पर्छ, ज्ञान आर्जन गराउन सिकाउनु पर्छ। विद्या भरिलो त्यस्तो चिज हो, विद्याभन्दा अर्को केही पनि छैन। त्यही भएर विद्या न बाँड्नु पर्छ, न चोरले चोर्न सक्छ, न कसैले राज्यले हर्न सक्छ। त्यस्तो सुन्दर विद्या शिक्षाभन्दा अर्को छैन। त्यही भएर सत्कर्म सिकाउने कर्म भनेको पिताको। आज ऋषभदेवले यो ज्ञान प्रदान गर्नुभयो। यानि कि 9 अवतार, पृथु अवतार। पृथुले यति धेरै यज्ञ गरे, भगवान खुसी हुनुभयो। भगवानले आएर तपाईलाई के चाहियो माग्नुहोस् भन्दा मलाई केही चाहिएको छैन, तपाईँ मदेखि खुसी हुनुहुन्छ भने म अब बुढो भएँ, म कान सुन्न छोडेँ, मेरा कान टालिँदै गए, त्यही भएर म तपाईँका कथा प्रसङ्ग सुन्न पाइनँ भने म अत्यन्त दुःखी हुन्छु। त्यही भएर मलाई केही होइन, मलाई बरु 10,000 कान दिनुहोस्, थपिदिनुहोस्, ताकि म घरमा बसी बसी दिव्य कथा श्रवण गर्न सकौँ भनेर वरदान माग्नुभयो। हेर्नुहोस् पृथुले, त्यही पृथुले 10,000 कान मागेका कारणले गर्दा आज यो माइकहरू चाहिएको त्यही भएर हो। आज यो सबै बक्सहरू चाहिएको त्यही भएर हो। किन? कान सुनिँदैन, सानो बोलो भने सुनिँदैन। त्यही भएर पृथुले मागेको कान यही हो कलियुगमा। एकचोटि भन्दिन्न राधे राधे, सबैले भन्नलाई राधे राधे।
राधे राधे।
परपरकाले पनि सुन्न पाए नि त, पाए कि पाएन? सबैले पाए, सबैले सुन्न पाए, सबैले गुन्न पाए। त्यही भएर आज पृथ्वीले पनि यही ज्ञान माग्नुभयो। दशौं अवतार मत्स्य अवतार, मत्स्य अवतार धारण गरेर भगवानले सत्यव्रत नाम गरेका राजालाई मत्स्य पुराण श्रवण गराउनु भयो। अनि 11 कुर्म अवतार, कुर्म भगवानले कछुवाको रूपलाई धारण गरेर आज समुद्र मन्थन गर्न आज अगाडि बढाउनु भयो। किन? आज कछुवाको ढाड दरिलो हुन्छ अरे। कसैले कछुवालाई मार्नका लागि बन्चरोले ढाडमा हान्यो भने आफ्नै टाउको फुट्छ अरे, तर कछुवालाई केही पनि हुँदैन रे सज्जन। त्यही भएर आज यहाँ कुर्म अवतार धारण गरेर भगवानले समुद्र मन्थन गर्दा मन्थर जल पर्वतलाई थापित गरिदिनु भयो, थाम्नु भयो। अनि बासुकी नागलाई नेति बनाएर आज समुद्र मन्थन गर्नुभयो। 12 अवतार धन्वन्तरी अवतार, समुद्र मन्थन गर्दा गर्दै अमृतको घडा प्राकट्य भयो। त्यही अमृतको घडालाई बोकेर आज धन्वन्तरी अवतार भगवान प्राकट्य भन्नुभयो। 13औं अवतार मोहिनी अवतार, त्यही अमृतको घडालाई राक्षस दैत्यहरूले सबै लुटेर लगे। अमृत भन्ने कुरा के हो थाहा छैन, पोख्न लागे। भगवानलाई चिन्ता बनो, बल्ल बल्ल दुःख गर्दा गर्दा निस्केको अलिकति यो आखिरमा अमृत पोख्यो भने त राम्रो हुँदैन नि, हो कि होइन? कति दुःख गर्नुपर्छ मोही पार्दा घिउ निकाल्न, जसले पारेछ उसलाई थाहा हुन्छ। अहिले त बट्टामा हालो हर्लङ हर्लङ पारेर निक्लिहाल्छ नि, किन चाहियो मलाई, हो कि होइन? कति आनन्द छ। त्यही भएर त अहिलेका छोराछोरीलाई नानी हो दुध कहाँ पाइन्छ भनेको डेरीको गाईमा पाइन्छ भन्छ, विचार गर्नुहोस् न, हो कि होइन? आखिरमा अहिले त बट्टामा हर्ला हर्ला गरेर थाहा भइहाल्छ नि, पहिले कति दुःख गर्नु पर्थ्यो बा आमालाई थाहा छैन, मलाई पनि थाहा छ। घार्रा घोर्रा कति आपत पर्छ मोही पार्न, जाडोमा सिद्धिँदैन, गर्मीमा कति बेला पग्लिन्छ भग्लिन्छ थाहा हुँदैन, हो कि होइन? एकचोटि भनिदिनु राधे राधे। वर्णन गर्नुभयो, समयको अन्तराल भयो भने परमात्माले यसरी मोहिनी अवतार धारण गरेर दैत्यले पोख्न आँटेको अमृतलाई ग्रहण गर्नुभयो, देवतालाई पान गराउनु भयो, दैत्यलाई आज पान गराउनु भएन। अगाडि गएर नृसिंह अवतार धारण गरेर भक्तका वचनलाई परिपूर्ण गर्नका निमित्त, भक्तका वचनलाई प्राप्त गर्नका निमित्त परमात्माले आज नृसिंह अवतार धारण गरेर खम्बा फोडेर प्राकट्य बन्नुभयो, भक्तको रक्षा गर्नुभयो अनि हिरण्यकश्यपको उद्धार गर्नुभयो। 15 वामन अवतार। अभिमान हामीले गर्यौँ भने नि भगवानले कुनै न कुनै रूपद्वारा उसको अभिमानलाई चूर्ण गर्नुहुन्छ, यसमा कुनै शङ्का छैन। आज यहाँ पनि के भयो, आखिरमा देवताको सम्पूर्ण सम्पत्ति त लगिहाले बिचरा बलिले, सबै सम्पत्ति लगे, सम्पत्ति विहीन भए देवताहरू। आमाको मनले त मानेन, आमाले त्यति बेला आफ्ना पतिसँग प्रतिज्ञा गर्नुभयो। प्रतिज्ञा गरे बापत आज 12 दिनको पयव्रतद्वारा प्राप्त भएका यिनै वामन भगवान आज तिनै बलिकामा जानु हो। बलिले स्वागत गरे, सत्कार गरे। आखिरमा त्यति बेला बलिलाई अभिमान भयो, मेरा घरमा आएका कसैले पनि भोकै जान पाइँदैन, कसैले पनि केही नलिकन जान पाइँदैन। यदि तपाईँले केही नलिकन जानुभयो भने समाजले के भन्छ मलाई? बलि दानवीर थिए, उनका पिता धन दानवीर। बलिका पिताले के गर्थे? आज आफ्ना कसैले पनि आयु माग्यो भने आयु दिनेवाला त्यस्ताका छोरा, अनि बलि पनि दानवीर नहुने कुरा भएन। अन्तिममा बामनले 3 पाउ जमिन माग्नुभयो, माग्दा माग्दै 2 पाउमा सर्वस्व सबै हरण गरिदिनु भयो। तेस्रो पाउमा राख्ने ठाउँ भएन, अन्तिममा बलिका शिरमा राख्नुभयो। बलिलाई तिम्रो इच्छा पुरा गरिदिन्छु भन, तिमीले के वरदान माग्छौ भन्दा त्यति बेला तिमीलाई बचेको सुतलोक बाँकी छ, यही सुतलोकमा राज्य गर भन्ने बित्तिकै प्रभु मलाई तपाईँ दिनुहुन्छ भने अवश्य पनि मेरा घरमा मैले बाहिर निस्किँदा पनि हजुरलाई देख्न पाऊँ, भित्र बस्दा पनि देख्न पाऊँ। अन्तिममा वामन भगवान त्यही घरमा द्वारपाल बन्नुभयो। त्यही भएर परमात्मा सम्पत्ति रूपी डोरीमा होइन, भक्ति रूपी डोरीमा बाँधिनुहुन्छ सज्जन। भगवान त भक्तिले बाँधिने वाला हो, भक्ति रूपी डोरीले बाँधिने वाला हो, सम्पत्ति रूपी डोरीले भक्ति प्राप्त हुन सक्दैन भन्ने कुरा आज बलिलाई ज्ञान गराइदिनु भयो वामन भगवानले। 16 अवतार परशुराम अवतार। परशुरामलाई जमदग्निका पुत्र, यिनै परशुरामलाई के भनिन्छ भन्दा आज आवेश अवतार भनिन्छ। आवेश अवतार सत्यवती पुत्र। समयको अन्तराल भयो, एक दिनको कुरा हो। आखिरमा आफ्नै पत्नीसँग चित्त बुझेन पतिलाई, यिनैका पितालाई। पिताले छोरालाई भन्नुभयो, छोरा अरे तिम्री आमादेखि मलाई मन परेन, तिम्री आमाको हत्या गरिदेऊ। तर कुन छोराले आफ्नै आमाको हत्या गर्न सक्छ र? अन्तिममा कुनै छोराले गर्न चाहेनन्। अन्तिममा परशुरामलाई बोलाएर पिताले भन्नुभयो, तिम्रा दाजुहरूको पनि अन्त्य गरिदेऊ, तिम्री आमाको पनि अन्त्य गरिदेऊ। त्यति बेला पिताको आज्ञालाई पालन गर्नुभयो, उहाँसँग सामर्थ्य थियो। त्यति बेला आमाको पनि हत्या गरिदिनु भयो, दाजुहरूको पनि हत्या गरिदिनु भयो। अब त पिता गदगद खुसीले गदगद हुनुभयो। छोरालाई भन्नुभयो, छोरा तिम्रा अवश्य पनि तिमीले मेरो इच्छा पुरा गरिदिएका छौ, तिमीले मेरो इच्छा पुरा गरिदिएको कारणले गर्दा अवश्य पनि अब भन तिमी जे माग्छौ म त्यही दिन तयार छु भन्ने बित्तिकै त्यति बेलै यिनै परशुरामले भन्नुभयो, पिता उसो भए मेरी आमा र मेरा दाजु जस्ताका तस्तै हुन्।
माथि अलिक ठुलो पारिदिनु न।
मेरा आमा र मेरा दाजु जस्ताका तस्तै हुन्, मैले मारेको कुरा थाहा नहोस् भन्ने बित्तिकै त समयको अन्तराल भयो। अब के गर्ने, कसो गर्ने? त्यही समयमा नभन्दै जस्ताका तस्तै भए दाजु र आमा। आखिरमा भाइले मारेको कुरा थाहा भएन। त्यति बेलै अन्ततोगत्वा त्यही भएर परशुलाई आवेश अवतार भनिन्छ। त्यही भएर परशुराम कुण्ड नुहाउन गइयो भने यदि भरिसके कान्छा छोरासँग जान हुँदैन, यदि गइहाले पनि कान्छा छोरासँग गइयो भने पनि परशुराम कुण्ड नुहाएको हेर्न हुँदैन भनेर धर्मशास्त्रले वर्णन गरेको छ, वर्णन गर्नुभएको छ। समयको अन्तराल भयो, उसलाई आवेश अवतार भन्नुहुन्छ। 16, 17 वेदव्यास अवतार। वेदव्यास, वेद भनेको ज्ञान, ज्ञानको अवतार हो वेद भनेका। त्यही भएर वेदव्यास भनेका ज्ञानका अवतार हुन्। समयको अन्तराल। अनि 18औं अवतार भनेको राम अवतार हो। राम भनेको मर्यादा पुरुषोत्तम हुनुहुन्छ। मर्यादा कस्तो हुनुपर्छ, बाबा आमालाई कस्तो गर्नुपर्छ, अनि दाजुभाइ भनेका कस्ता हुन्, दाजुभाइ कस्तो हुनुपर्छ भन्ने ज्ञान प्राप्त गर्नुपर्छ भने रामका चरित्रलाई श्रवण गर्नुपर्छ। रामचरित्र मानस दिव्य कथा श्रवण गर्नुपर्छ। आध्यात्म रामायण श्रवण गर्नुपर्छ। हेर दाजुभाइ कस्तो हुनुपर्छ, राम जस्तो दाजु हुनुपर्छ, भरत जस्तो भाइ हुनुपर्छ, लक्ष्मण जस्ता भाइ, शत्रुघ्न जस्ता भाइ हुनुपर्छ भन्ने कुरालाई ज्ञान गर्नुपर्छ भने दिव्य पावन कथा रामचरित्र मानस श्रवण गर्नुपर्दछ, वर्णन गर्नुभयो। अनि 19 अवतार बलराम अवतार, बलराम भनेको शेष अवतार हो, वर्णन गरिदिनु भयो। अनि 20 अवतार वर्णन गर्नुभयो कृष्ण अवतार। कृष्ण भनेको कालो, लीला पुरुषोत्तम हुनुहुन्छ परमात्मा कृष्ण भनेको। भक्तानां पापादि दोषानां रहितानां कसयति इति कृष्ण। कृष्ण भनेको भक्तका पापलाई हरण गर्नेवाला, भक्तका दुःखलाई हरण गर्नेवाला, भक्तका सम्पूर्ण पापलाई नष्ट गर्नेवालाको नाम हो कृष्ण भनेको। त्यही भएर कृष्ण भनेका लीला पुरुषोत्तम हुन्, राम भनेका मर्यादा हुन्। मर्यादा पुरुषोत्तम भगवान दिवा 12 बजे प्राकट्य बन्नु भएको छ भने लीला पुरुषोत्तम भगवान कृष्ण भनेका रात्रिको 12 बजे प्राकट्य बन्नु भएको छ। भगवानको जन्म कहिले हुँदैन, मनुष्यको जन्म हुन्छ, परमात्माको जन्म हुँदैन। मनुष्यको छाया हुन्छ, भगवानको छाया हुँदैन। मनुष्यको 84 अङ्गुलको, आफ्नो अङ्गुलको 84 अङ्गुलको शरीर हुन्छ, तर भगवानको 96 अङ्गुलको शरीर हुन्छ। यसरी वर्णन गर्नुभयो। हामी मनुष्यको अन्त्य हुन्छ, भगवानको अन्त्य कहिले हुँदैन, यसरी वर्णन गरिदिनु भयो। 21 अवतार भनेका कल्की अवतार, यानि कि 21 भनेको बुद्ध अवतार अनि 22 भनेको कल्की अवतार। बुद्ध भनेको शान्तिको प्रतीक हो। यदि नेपाल भनेको शान्त हो, शान्त हुनुपर्छ। यदि शान्तिको हामीले शिक्षा प्राप्त गर्नुपर्छ भने बुद्धका शिक्षालाई हामीले अँगाल्नुपर्छ, बुद्धका शिक्षालाई हामीले पालना गर्नुपर्छ। बुद्ध भनेका शान्तिका प्रतीक हुन्, त्यही भएर शान्त स्वभावमा रहन सिक्नुपर्छ भने तिनै बुद्धका शिक्षालाई हामीले पालना गर्नुपर्छ। यसै गरेर 22 अवतार भनेका कल्की अवतार। जब जब कली बढ्दै जान्छ, जब कलीको अन्त्य गर्न कसैले सक्दैन, कली बढ्दै बढ्दै जानेछ, दुराचार बढ्नेछ, अत्याचार बढ्नेछ। अनि जब दुराचार र अत्याचार बढेपछि भगवानले कल्की अवतार धारण गरेर यही कलीको उपसंहार गर्नुहुनेछ अनि फेरि सत्ययुगको प्रारम्भ हुनेछ भनेर वर्णन गर्नुभयो। त्यही भएर 23 र 24 अवतार भनेको धर्म र हंस। धर्म भनेको अघि मैले वर्णन गरेँ, धारणा हो। धर्म, मेरो धर्म ठुलो अर्काको धर्म सानो भन्नु के हो? धिक्कार हो। त्यही भएर कहिले पनि मेरो धर्म सानो अर्काको धर्म ठुलो, यानि कि मेरो धर्म ठुलो अर्काको धर्म सानो भन्छ भने त्यसले जीवनमा धर्म कहिले गर्दैन, विचार गर्नु होला। त्यसैले गर्दा धर्मशास्त्रले वर्णन गर्छ, धैर्य धारणे, धारणा गर्नुलाई धर्म भनिन्छ। भगवानको चिन्तन गर्नु, भक्तिमा उद्बुद्ध हुनु, धर्म लिने व्यक्तिले कहिले घमण्ड गर्दैन। भगवानको आराधना गर्ने व्यक्तिले, भगवानको चिन्तन गर्ने व्यक्तिले कहिले पनि घमण्ड गर्दैन, विचार गर्नु होला। जो धर्ममा भिजेको छ, जो धर्ममा आनन्द मानेको छ, त्यो व्यक्तिले कहिल्यै अवश्य कुमार्गमा लाग्दैन र कुभावना राख्दैन। त्यही भएर धर्म भनेको धारणा हो, धर्ममा घमण्ड गर्नु हुँदैन भनेर वर्णन गर्नुभयो। हंस, यो संसार पनि हंस, परमहंसले मात्रै जान्नुहुन्छ। यो संसार भनेको जड र चेतनको मिश्रण हो। यो त जड र चेतनको मिश्रण भएका कारणले गर्दा जड भनेको क्षण क्षणमा बदलिन्छ, चेतन भनेको जब समयमा मात्रै बदलिनेवाला हो। क्षण क्षणमा बदलिनेवालाको नाम हो जड हो।
अनि जब अनवरत रूपमा रहिरहने वालाको नाम हो चेतन हो। यो जड र चेतनको मिश्रण भनेको परमहंसले मात्रै जान्नुहुन्छ। जसरी दुध र पानी मिसाएको परमहंसले दुध दुध खाइदिनुहुन्छ, पिदिनुहुन्छ अनि पानी पानी छाडिदिनुहुन्छ भने यो संसारको जड र चेतनको मिश्रणलाई पनि परमहंसले मात्रै जान्नुहुन्छ। त्यही भएर परमहंस संहितायाम भनेर भागवतमा अन्तिममा भन्ने गरिएको छ। यसरी वर्णन गर्नुभयो। समयको अन्तराल भयो, एक दिनको कुरा हो। वेदव्यासजी महाराज आज साह्रै चिन्तित बन्नुभयो। उहाँले 17 पुराण लेख्नुभयो, तर आज मनमा सन्तोक भएन, मनमा चिन्ता भयो, मनमा पीडा भयो। आज उहाँको छोरा जन्म भयो। जब वेदव्यासकी पत्नीको नाम हो बिटिका, यिनै बिटिकाका गर्भबाट 12 वर्ष पछाडि सुखदेवको आगमन भयो। सुखदेवको जन्म प्राकट्य भयो, तर बाबा भन्नु भएन, आमा भन्नु भएन। सालनालले बेरिएका यिनै बच्चा आज दगुर्दै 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 जानुभयो जङ्गलतिर। बाबाले खोज्दै खोज्दै जानुभयो, आज छोरा छोरा बोलाउँदै जानुभयो। 17 पुराणका ज्ञाता त्यस्ता दृढ योगी बनिसकेका वेदव्यास मोहमा फसेर आज छोरा छोरा भन्दै जानुभयो। जब जङ्गलको अनकन्टर जङ्गलमा बिचरा सुखदेव महामुनि अन्तर्ध्यान हुनुभयो, आज त्यति बेला बोलाउन लाग्नुभयो, हा पुत्र हा पुत्र भनेर बोलाउन लाग्नुभयो। आपत्ति भयो। यम प्रव्रजन्तमनुवेत मपेत कृत्य द्वैपायनो विरहका तराजुहावा पुत्रेति तन्मयतया तरवो विनेदो तम सर्वभूत हृदय मुनिमानतोस्मि। बिचरा वेदव्यासले बोलाउन लाग्नुभयो हा पुत्र भनेर एकचोटि मात्रै बोलाउनु भएको थियो छोरा भनेर, तर तिनी अनकण्ठ जङ्गलमा आफूले बोलेको आज स्वर नै प्रतिध्वनि भयो, इको ध्वनि भयो। हा पुत्र हा पुत्र भनेर आज उच्चारण हुन लाग्यो। छक्क पर्नुभयो। तर अब भनेको बोडी सबै आज वृक्षले हा पुत्र हा पुत्र भनेका आवाज सुन्ने बित्तिकै छक्क पर्नुभयो वेदव्यास। यो त मेरा मात्रै छोरा होइन रहेछ, म त पढेर पनि विद्वान बन्न सकेको रहेनछु, म त पढेर पनि आज विद्वान बनेको रहेनछु, पढेर मात्रै विद्वान बन्दिन रहेछ, पढेको हुनुपर्दो रहेछ। मनमा चिन्ता भयो। त्यति बेलै वेदव्यासले यता महायोगी रहेछन् भनेर ढोग्नुभयो अनि घर फर्केर आउनुभयो। मनमा चिन्ता पर्यो, साह्रै ठुलो पीडा भयो। अब के गर्ने होला, अब त कहाँ जाने होला, मनमा पीडा भयो, छोरालाई कसरी फर्काउने होला, मेरा तिनै सुखदेवलाई कसरी मैले फर्काउन सकौँला, मनमा चिन्ता हुँदै थियो। त्यति बेलै आकाश मार्गबाट नारदजीको आगमन भयो। त्यति बेलै पर्यटन नरक इव त्रिलोके मन्तास्तरो वायु रिवात्म साक्षी परावरे ब्रह्मणि धर्मतो व्रते नातास्य मेनो न मलं विचक्षा। विचरण गर्दै गर्दै विमानमा चढेर नारदजी आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै के भयो, परैबाट हेर्नु हो, हेर्दा त बिचरा वेदव्यासको अनुहार साह्रै मलिन छ, अत्यन्त दुःखी छ सज्जन। दुःख परेको व्यक्तिले समाजका अगाडि हाँस्न खोजे पनि त्यो अनुहारले देखाइरहेको हुन्छ रे दुःखी छ कि सुखी छ भनेर। सज्जन आखिरमा जति नै दुःख लुकाए पनि अनुहारको रेखाले जनाउँछ रे सुख छ कि दुःख छ भनेर। यसो हेर्नुभयो, हेर्ने बित्तिकै त बिचरा वेदव्यास साह्रै दुःखी भएको देख्नुभयो। सोध्नुभयो नारदले, भवता नोदिता प्राय यसो भगवतो मला एनै वासो न तोषेत मन्येत दर्शनमखिल। वेदव्यास भवता नोदिता प्राय, हजुरलाई के भयो, किन हजुर त दुखी हुनुहुन्छ नि, के भयो प्रभु, किन दुखी हुनुभयो भन्नुहोस्, के आपत पर्यो हजुरलाई, हजुरका कतै दुःखलाई म नष्ट गर्न सकौँला कि बाबु भन्नुहोस् प्रभु। हे वेदव्यास, त्यति बेला हात जोड्नुभयो वेदव्यासले, प्रभु होइन होइन, मलाई केही भएको छैन, कुनै आपत्ति पर्या होइन, तर।